Welcome back to another video है त। आज चाहिँ म ड्रोन लिएर हैन, सो मैले चाहिँ नयाँ ड्रोन किनेको छु। अनि त्यही ड्रोन चलाउनको लागि चाहिँ अलिकति एउटा दुईटा टिप्स एन्ड ट्रिक्सहरू हेरेर चाहिँ अब त्यो बाइकसँगको ठ्याक्क लाएर दामी ड्रोन सटहरू खिच्नको लागि चाहिँ हात्तीवन जाँदै हो हैन। सो अहिले चाहिँ हामी ठ्याक्कै लाएर चोबारको बाटो हुँदै जाँदैछौँ। अनि अहिले चाहिँ म र मनिषा हो, अनि दुईजना भएर त्यहाँ गएर अनि के कस्तो हुन्छ हैन, त्यस्तो खतरा खिच्न त आउँदैन, तर त्यो बेसिक हुन्छ नि लेभलबाट चाहिँ सुरु गरेर अनि बिस्तारै बिस्तारै सिक्दै जाने हो हैन। सो मैले अहिले यहाँनिर चाहिँ लगाएको छैन कि, अनि त्यो भएर चाहिँ सो मनिषाले यताबाट चाहिँ क्यामेरा समातिरहेको छ। अहिले चाहिँ ठ्याक्क हामी यो चोबार कटेर कोर्टनिर आइसकेका छौँ हैन। सो घाम पनि दामी लागिरहेको छ, तर वेदर चाहिँ कस्तो ग्लुमी ग्लुमी भइरहेछ कि, अनि त्यसले गर्दाखेरि चाहिँ अब हेरौँ माथि गएर कस्तो आउँछ ड्रोन सट पनि। सो मैले किनेको ड्रोन चाहिँ कुन हो भन्दाखेरि DJI Mini 5 Pro भन्ने हो। सो अराउन्ड यसको मलाई पर्यो 127, 28 को हाराहारीमा पर्यो हैन। सो मैले चाहिँ कम्बो प्याकेज चाहिँ लिएको हैन, तर म बिस्तारै बिस्तारै त्यो कम्बो प्याकेजवाला चाहिँ त्यो ब्याट्रीहरू चाहिँ मगाउँछु हैन। सो एकैचोटि चाहिँ नकिनेको। हामी चाहिँ अब यहाँबाट हात्तीवन उकालो लाग्न थाल्यौँ। सो बाटो देख्न सक्नुहुन्छ, यो चाहिँ अब अफरोडै हो हैन, रातो भाले बाटोमा छन्। सो यहाँ चाहिँ मेजोरिटी मान्छेहरू हाइकिङहरू गर्न पनि आउनुहुन्छ हैन। अनि यो बाटो हेर्न सक्नुहुन्छ, बाटो चाहिँ अफरोड, एकदमै अफरोड छ कि, अनि धुलो छ क्या। अफरोड भएर त खासै केही फरक पर्दैन, त्यो लुगा नै एकदम बिजोगै बनाइदिन्छ क्या। केही आयो अब गाडी साडी आयो भने चाहिँ लुगै बिजोग हुन्छ क्या। अहिले चाहिँ हामी ठ्याक्कै यो उकालो चढ्दैछौँ होइन। सो अब यहाँबाट चाहिँ बाटो अलिकति त्यो ग्राभल गरेको छ क्या, अनि प्लस अब धेरै बाटो गाडीहरू चढिराख्ने भएर होला होइन। अनि त्यो चाहिँ ठ्याक्क लाएर यो ग्राभल गरेको बाटोहरू पनि पहिला पहिला चाहिँ तिखो तिखो थियो, अहिले चाहिँ दामी भएको छ होइन। टर्निङ चाहिँ अलिकति लामै लामै लिनुपर्छ यार यस्तोमा, नत्र भने बिजोग हुन्छ। राइट, ग्राभलै ग्राभलवाला रोड हो। लगभग लगभग हामी अब पुग्न थालिसकेका छौँ। अब यहाँबाट 2-3 मिनट मात्र बाँकी छ। यो पहिला पहिला आउँदाखेरि चाहिँ क्या गाह्रो लाग्थ्यो क्या मलाई, त्यो स्कुटरमा आउँदाखेरि होइन, 200 ड्युक 200 हुँदाखेरि पनि म आएको थिएँ, त्यति बेला पनि ठोकिने क्या, अनि प्लस डबल लोड हालेर ल्याउँदाखेरि चाहिँ अनि त्यस्तो त्यस्तो के के हुने। अनि त्यसपछि अहिले चाहिँ ठिकठाक छ ल बाटो। हामी चाहिँ माथि पुगिसक्यौँ। अब यहाँ बच्चाहरू भएको हिसाबले गर्दाखेरि चाहिँ अब यहाँ ल्याएर उडाउने कुरा हुन्न, जस्ट इन केस अब त्यस्तो प्रो पनि होइन नि त, अनि उडाउँदा उडाउँदै गयो भने त बच्चाहरूलाई लाग्यो साग्यो यताउति भयो भने त फेरि अर्को एउटा झ्याउ हुन्छ नि त। लगभग लगभग हाम्रो डेस्टिनेसनतर्फ आइसकेका छौँ। अब यहाँनिर लोकेसन हेरेर अलिकति खुल्ला रुख नभएको ठाउँतिर चाहिन्छ कि हामीलाई चाहिँ। ल अहिले चाहिँ हामी ठ्याक्क लगाएर यता हात्तीवनको टुप्पोनिर आइसक्यो। म तपाईँलाई हिमाल पनि देखाउँछु, पछाडि क्या दामी हिमाल देखिरहेको छ कि होइन। त्यो अब ड्रोन उडाएर ड्रोन सट खिच्न आयो भनेपछि म त्यो पनि खिचाउँछु होइन। सो म चाहिँ बाइकमा टक्क लगाएर यहाँ आइसकेको छु है। सो देख्न सक्नुहुन्छ म र मन्सा छ। अब हामी अलिकति 360 वाला सट पनि लिन्छौँ, सँगसँगै ऊ त्यो माथिपट्टि भएको हिमालहरूको सटहरू पनि लिन्छौँ है त। त्यही हो, ड्रोन सिक्न आएको हो। अब रुख छ, रुख रहेछ है, त्यो घुमाउनेवाला त नमिल्दो रहेछ खिच्नलाई, तर पनि एकचोटि हेरौँ न है के कस्तो आउँछ। ल हामीले चाहिँ अब टक्क लाएर ड्रोन चाहिँ सेटअप गर्दैछौँ। सो देख्न सक्नुहुन्छ DJI Mini 5 Pro भनेर देखिरहेको छ होइन। सो अब यसलाई चाहिँ खोल्यो भने मात्र पनि होइन, सो खोल्न पनि अलिकति त्यो नयाँ नयाँ भएको भएर क्या डर लाग्ने कि होइन। सो यो खोल्न बित्तिकै चाहिँ अटो अन हुन्छ कि। सो देख्न सक्नुहुन्छ, सो अटो अन भयो नि होइन। सो कनेक्ट भएको जस्तो गरेर अनि अब डाइरेक्ट गो फ्लाइ गऱ्यो भने चाहिँ कनेक्सन सक्सेसफुल भनेर प्रिपेरिङ टु टेक अफ भन्ने भइरहेको छ। ल सेफ्टी बाइपासहरू सबै ठिकै छ त्यस्तो। ल है त, अब चाहिँ हामी ड्रोन चाहिँ उडाउँछौँ। सो यसलाई यहाँ नराखौँ है, डर लाग्यो, अस्ति एकचोटि खसिसकेको थियो है त। अब चाहिँ टक्क लाएर भुइँबाटै उडाउँ भने त ड्रोन। सो ड्रोन उडाउनको लागि चाहिँ सो बेसिकली हामीले गर्नुपर्ने भनेको यो दुईवटा यस्तो गऱ्यो। ल अहिले चाहिँ हामी कस्तो दामी ठाउँमा छौँ भनेर तपाईँलाई म देखाउँदैछु होइन। टक्क बाइक यहाँ पार्क गरेँ, तपाईँले ड्रोन सट पनि देख्नुभयो होला है। सो टक्क लगाएर यतापट्टि हेर्नुभयो भने चाहिँ दामी हिमाल देखिन्छ है। कस्तो मजाले खुलेको हिमाल के, बब्बालै खुलिरहेछ ल हेर्नु न, यस्तो क्ल्यारिटी छ। अलिकति त्यो हुन्छ नि फगी फगी वेदर छ, तर पनि दामी हिमाल खुलिरहेछ। तर हिमालमा चाहिँ खासै धेरै हिउँ छैन। सो यही हो। सो अब हाइक गर्दै आएको मान्छेहरू चाहिँ आउँदै हुनुहुन्छ। सो काठमाडौँ सहरको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले, बब्बाल है त। ल है त, हामी चाहिँ टक्क लगाएर हात्तीवनभन्दा माथि आएर चाहिँ यसरी बसिरहेको छौँ होइन। पछाडिको भ्यू देख्न सक्नुहुन्छ है। सो यहाँबाट मजाले काठमाडौँ सहरलाई निहार्दै अनि सँगसँगै काठमाडौँ सहरबाट देखिने हिमाललाई निहार्दै चाहिँ हामी यहाँ बसिरहेको छौँ। सो यहाँबाट चाहिँ क्या बबाल हुन्छ नि, त्यो टेक अफ र ल्यान्डिङ पनि हुँदो रहेछ कि प्लेनहरूको, अनि त्यो पनि हेरिरहेको छौँ होइन। अनि क्या रमाइलो लाग्ने कि, अलिकति ग्लुमी छ वेदर चाहिँ, ग्लुमी भए पनि तर ओभरअल चाहिँ सबै कुरा दामी छ, दामी नै छ होइन। सो अहिले एनपिएल भइरहेको छ, क्रिकेट भइरहेको भएर चाहिँ सो त्यो टियु क्रिकेट स्टेडियमको आवाज पनि बेला बेलामा चाहिँ सुनिँदो रहेछ होइन। अनि यहाँनिर चाहिँ क्या दामी हुन्छ नि, त्यो भर्याङ बनाएको छ क्या, ग्रेट वाल अफ चाइनाको जस्तो भ्लग के अरे यो भर्याङ बनाएको छ। अनि जसले गर्दाखेरि चाहिँ त्यो अब चम्पादेवी हाइक जाने यताउति गर्नको लागि चाहिँ एकदम सजिलो भइरहेको छ कि, अनि दामी पनि देखिरहेको छ। अनि यो ढुङ्गाहरू चाहिँ त्यो पोखराको घरहरूमा राख्ने टाइपको ढुङ्गाहरू पनि रहेछ क्या, त्यस्तै खाले ढुङ्गाहरू, जसले गर्दाखेरि चाहिँ क्या बबाल प्रिमियम देखिरहेको छ। अहिले चाहिँ धुलोहरू छ होइन, यो बनाउँदै गरेको भएर चाहिँ धुलोहरू अब सरसफाइ चाहिँ बाँकी नै छ जस्तो लाग्यो। सो भ्यू देख्न सक्नुहुन्छ, बब्बाल छ है। मन्सा पनि यहाँ छ। कस्तो भयो मन्सा?
दामी छ, कस्तो रमाइलो ठाउँ छ
है, क्या दामी के, बब्बाल भ्यू देखिरहेछ। अनि यस्तो दामी चिल गर्ने ठाउँ के। अब चाहिँ जे होस् यहाँ आउँदाखेरि चाहिँ केही न केही खानेकुरा चाहिँ लिएर आउनु पऱ्यो होइन त, भोक लाग्न थाल्यो कि। सो हामी अराउन्ड 11तिर आएको होला खाना खाएर। सो पानी र सुन्तला टाइपको लिएर आएको भए चाहिँ हामी अझै एक डेढ घन्टा यहाँ बस्थ्यो, तर हामीले केही पनि नलिएको भएर अलिकति भोक लाग्यो। अब त्यो भोक लागिसकेपछि चाहिँ तल गएर खानु पऱ्यो, त्यही भएर हामी अब निस्किनु पर्ने छ कि। सो त्यही नै हो। सो आजको स्याटरडे पनि ड्रोन पनि उडायो, सबै कुरा गऱ्यो। सो ड्रोन फुटेज देख्नु भएको होला होइन, हामी चाहिँ सिकारु टाइपको ड्रोन चलाइरहेको हो नि त होइन। अनि त्यो नयाँ ड्रोन किनेको, अनि कहाँ गएर उडाउँ जस्तो भइरहेको थियो। सो यहाँ चाहिँ अलिकति सेफ हुन्छ नि त अनि यताउति गर्नको लागि, अनि त्यही भएर चाहिँ हामीले यहाँ आएर ड्रोन उडायो। त्यो ड्रोन सट चाहिँ खासै वाहवाला चाहिँ छैन, तर हामीले ट्राई चाहिँ गरेको छ। सो बिस्तारै बिस्तारै यो चाहिँ इम्प्रुभ हुँदै जाने कुरा भयो। अनि सँगसँगै ड्रोनको ब्याट्री पनि ओन्ली 35 to 40 minutes मात्रै टिक्ने रहेछ, जसले गर्दाखेरि चाहिँ हामीलाई त्यो सिक्दा सिक्दै नै त्यो टाइम गयो क्या। सो नेक्स्ट टाइम चाहिँ एउटा इन्ड्युरो ब्याट्री पाउँदो रहेछ, त्यो एउटा इन्ड्युरो ब्याट्री ल्यायो भने चाहिँ 50-60 मिनट त्यसले एक्स्ट्रा पनि दिँदो रहेछ। अनि त्यही नै हो है। अब यही हो, यो भ्यूको साथ चाहिँ हामी यहाँबाट बाई भन्छौँ। अनि बाई।
बाई।
ल है त, see you in the next video, bye bye.